सो आज कम्प्युटर ग्राफिक्सको चाहिँ ओभरभ्यूबाट सुरु गरौँ। यसमा चाहिँ हामीले के के पार्टहरूलाई चाहिँ इन्कर्पोरेट गर्नुपर्छ, कुन पार्ट चाहिँ इम्पोर्टेन्ट छ हैन, त्यो पार्टले हेर्दै जानु पर्यो। सो इनिसियली अब यसलाई चाहिँ हामी सुरुबाटै हेऱ्यौँ भने चाहिँ computer is a machine that processes information। अब यसको केसमा चाहिँ के हुन्छ भने कम्प्युटर ग्राफिक्समा चाहिँ पिक्चर चाहिँ के हो, पिक्चरलाई पिक्सल फर्ममा रिप्रेजेन्टेसन कसरी गरिन्छ, त्यसपछि चाहिँ त्यसको डिस्प्लेको पार्टहरू के हुन्छ, ब्राइटनेस र कलरको चाहिँ पार्टहरू के के हुन्छ, त्यससँग रिलेट भएको चाहिँ हार्डवेयर डिभाइसेसहरू के के हुन सक्छ हैन, त्यो सबैलाई चाहिँ इन्क्लुड गरेर यो पार्टमा चाहिँ हामीले स्टडी गर्छौँ है। सो सेकेन्ड पोइन्टमा चाहिँ के भनेको छ, there are many ways to show this information to people. Computer graphics is a very common and effective way to show processed information. Instead of just words, it uses pictures, charts, graph and diagrams। अब जहाँ चाहिँ हाम्रो चार्टको पार्ट आयो अथवा ग्राफको पार्ट आयो अथवा कर्भको पार्ट आयो हैन, त्यसपछि डायग्राम्सको पार्ट आयो अथवा चाहिँ पिक्चर्सको पार्ट आयो, त्यो सबैलाई चाहिँ यदि हामीले इन्क्लुड गऱ्यौँ फर रिप्रेजेन्टिङ एनी इन्फर्मेसन भने त्यस्तो केसमा चाहिँ हामीले एउटा स्टडी गर्नुपर्छ, that is computer graphics study है। अब सिम्पल भन्न खोजेको के हो भने कम्प्युटर ग्राफिक्सको चाहिँ कामै के हो, कुनै पनि किसिमको डाटा अथवा इन्फर्मेसनलाई पिक्चर फर्ममा चाहिँ अथवा पिक्चोरियल फर्ममा रिप्रेजेन्ट गरिदिने। अब यसको लागि चाहिँ पार्टिकुलरली हामीले कम्प्युटर ग्राफिक्स भन्ने फुल च्याप्टर नै पढ्छौँ होइन, जसमा चाहिँ लाइन ड्रइङदेखि लिएर प्याराबोला ड्रइङ, सर्कल ड्रइङ होइन, त्यसको बाहेक चाहिँ टु डाइमेन्सनको केसको रिप्रेजेन्टेसन, थ्री डाइमेन्सनको केसको रिप्रेजेन्टेसन, त्यसको रिलेटेड चाहिँ न्युमेरिकलहरू चाहिँ कोहेन सुदरल्यान्ड होइन, त्यसपछि चाहिँ कतिजनाले चाहिँ स्क्यानलाइन एल्गोरिदमहरू, इलिप्सको केसहरू, प्याराबोला, यो सबै चाहिँ इन्क्लुड गरेर पढेको छौँ। अब त्यसबाट स्पेसिफिक पार्टहरूलाई चाहिँ 2D र 3Dमा हामी फर्दर पढ्छौँ। अब यसमा चाहिँ इम्पोर्टेन्ट पोइन्ट यो सबै भयभरको चाहिँ जुन कन्टेन्ट छ यसमा एउटा बोल्डमा चाहिँ लाइन जुन सेन्टेन्स लेखेको छ नि, in computer graphic pictures are made of tiny dots called pixels, यो चाहिँ अब्जेक्टिभमा सोध्ने गर्छ है। सो कुनै पनि एउटा इमेज जुन हामीले हेरिरहेको हुन्छौँ नि, त्यो एक्चुअलमा के हुन्छ भने टु डाइमेन्सनमा चाहिँ राखेको लार्ज नम्बर अफ पिक्सल्स हो क्या है। एउटा इमेज इभन यो जुन हामीले अहिले स्क्रिनमा हेरिराखेको जुन हेरिरहेको छौँ यसमा पनि हाम्रो के छ भने एकदमै लार्ज नम्बर अफ अनकाउन्टेबल नै भनौँ, हामीले काउन्ट यसमा चाहिँ गर्न सक्दैनौँ कतिवटा छ छैन। पिक्सल लेभल रिप्रेजेन्टेसनमा चाहिँ हामीले एउटा एउटा पिक्सल निकाल्दै गयो भने एक्चुअलमा त्यसको सो पिक्सल्स भन्ने बित्तिकै त के हो भने हामीले स्क्रिन अथवा इमेजमा हेरिराखेको चाहिँ सबभन्दा स्मलेस्ट पार्ट जसलाई हामीले टाइनी डट भनिरहेछौँ, that is pixel. So we control pixel by changing their brightness and color। अब एउटा अर्को डिपेन्डेन्सी पनि पिक्सलको के देखिन्छ भने ब्राइटनेस र कलरमा देखिन्छ। त्यसले गर्दाखेरि के हुन्छ, नम्बर अफ पिक्सल्सको चाहिँ कन्ट्रोल पनि पोसिबल हुन सक्छ यदि हामीले चाहिँ ब्राइटनेस र कलर अफ इमेजेसलाई चेन्ज गर्छौँ है। त्यसपछि छ अर्को पार्ट, यो जुन हामीले एउटा ग्राफ जस्तो देखिरहेछौँ होइन, त्यो ग्राफमा पनि त्यहाँ P1 P2 भन्ने देखाइरहेछ, त्यसपछि एक्स कोअर्डिनेट वाइ कोअर्डिनेटको केसेसहरू देखाइरहेछ। अब यसमा भएको पिक्सल्सहरूलाई कसरी रिप्रेजेन्ट गरिन्छ, कुनै पोइन्टलाई रिप्रेजेन्ट गर्यो भने त्यो पिक्सल हो होइन अथवा रिप्रेजेन्टेसन भनेको चाहिँ कसरी गरिन्छ एउटा पिक्सलको, त्यो पार्टलाई हामी यसमा स्टडी गर्छौँ। सो यसमा भनेको के छ भने each pixel on the graphics display does not represent mathematical point, rather it represents a region which theoretically can contain an infinite number of points। यो पुरै एउटा इमेज भयो, यो इमेज भित्र पनि एउटा यो बक्स भयो है, र यो बक्स भित्र पनि के हुन सक्छ, नम्बर अफ डट हुन सक्छ। अब यो नम्बर अफ डट जति भए पनि यो बक्स यो बक्स यो बक्स कति छ त्यसको बेसमा चाहिँ यसको डाइमेन्सन डिफाइन हुन्छ है। So for example if we want to display point P1 4.2 and 3.8 and point P2 4.8 and 3.1, then P1 P2 are represented by only 1 pixel 4 3। अब यदि कुनै पनि पोइन्ट यस्तो टाइपको छ जसलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि फ्र्याक्सनल भ्यालुको फर्ममा चाहिँ त्यसको एक्स कम्पोनेन्ट र why component छ भने पनि त्यसलाई पिक्सल लेभलमा रिप्रेजेन्ट गर्ने बेला चाहिँ त्यो फ्र्याक्सनल भ्यालु चाहिँ एक्चुअलमा इन्टेजर भ्यालुमा कन्भर्ट भइहाल्छ। त्यो पोइन्टको कुरालाई चाहिँ हामीले कन्सिडर गर्न सक्दैनौँ। रिजन के छ भने पिक्सल भ्यालु चाहिँ एउटा टाइनी डट मात्रै हो र त्यसले चाहिँ कुनै पनि किसिमको एउटा इन्टेजर भ्यालु रिप्रेजेन्ट गर्न सक्छ, फ्र्याक्सनल भ्यालु रिप्रेजेन्ट गर्न सक्दैन। सो पिक्सल लेभल रिप्रेजेन्टेसनमा गयो भने त्यही पोइन्ट P1 को चाहिँ कोअर्डिनेट जुन एक्स कम्पोनेन्ट why component हुन्छ नि त्यो 4 3 भइहाल्छ। तर त्यसैलाई चाहिँ हामीले चाहिँ कोअर्डिनेट फर्ममा रिप्रेजेन्टेसनको कुरा गऱ्यो भने एक्स कम्पोनेन्ट र why component 4.2 र 3.8 नै रेस्पेक्टिभली रहिरहन्छ। सो इन जेनरल के भनेको छ भने point is represented by the integer part of x and integer part of y। So कुनै पनि point whether it is P1, P2, P3, P4 or Pn, त्यो चाहिँ जस्तो पनि फर्ममा होस्, whether it is in integer form or fractional like float form हैन, फ्लोट पोइन्ट नम्बरमा छ एक्स कम्पोनेन्ट why component भने पनि त्यसलाई जब पिक्सल फर्ममा रिप्रेजेन्ट गर्ने केस आउँछ त्यति बेला चाहिँ के गरिन्छ भने एक्सप्लिसिटली त्यो एक्स कम्पोनेन्ट why कम्पोनेन्टलाई के गरिन्छ भने इन्टेजर फर्ममा रिप्रेजेन्ट गरिन्छ है। सो यो पार्ट चाहिँ हामीलाई बेसिकली जान्नु पर्यो कि पिक्सल लेभल रिप्रेजेन्टेसन अफ जुन पोइन्ट हुन्छ नि in terms of x component and y component, in that case both and x and y will be in integer form